आज म चाहिँ भेन्डी अनि सिद्रा बनाउन जाँदैछु। कहिले कहिले यस्तो पनि दामी हुन्छ। त्यो सिद्रा माछा पारेर तेलमा तारेर यो चाहिँ अन्डा अम्लेट बनाइदिएको। यो चाहिँ यसरी प्याज र खोर्सानी पड्काइदिँदैछु। मजाले आज ग्रेभी ग्रेभी खानु मन लागेर। ला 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 ला। खाँदा चाहिँ मिहिनेत गरेर बनाएर मिठो खानुपर्छ गाइस। खाइसकेपछि यसरी मान्छेको जिन्दगी भनेपछि अल्छी गर्नु चाहिँ हुँदैन। खाना बनाउनुमा चाहिँ खानुमा त जाँड चलाएर हुँदैन, बनाउनु पनि अल्छी चाहिँ गर्दिनँ। मेरो बानी चाहिँ एकदम जाँगर लाग्छ मलाई एकदम। अब यो भेन्डी र सिद्रा पनि सँगै हालेर आज चाहिँ डाल्ना बनाएको क्या मैले। नानी त अन्डासँग के के त खाइहाल्छ उमाइँदैछन्। म चाहिँ यसरी भेन्डी र यो कान्छोलाई यसरी पकाएको म जहिले किनेर कति खानु भनेर गाइस। हाल्छु। ग्रेभी स्वाद आयो, भेन्डीको पनि आयो, एकचोटि दुईवटा चिज भयो। मेरो कान्छा छोरालाई अब स्कुल जाने टाइम भइसक्यो, ढिलो खाना बनाइदिएकै गाइस। त्यो चाहिँ मैले आँपको खट्टी मिठी अचार दामी छ। तरकारी सिद्राको यस्तो भयो गाइस, दामी भयो क्या सिद्रा। र छोरालाई जेठो त खाँदैन, कान्छोलाई चाहिँ मैले सिद्रा खानु सबै खानु सिकाएको। यसरी आमा छोरा चाहिँ खाँदैछौँ। अब यही सुपसँग खान्छौँ। लौ छोरो यहाँ बसेर सिद्रा खाने आज मजाले, कहिले कहिले सिद्रा खाने। यो उसमा लाग्छ है, यसमा लाग्छ गला। खाइसक्दैन अन्डा चाहिँ राख्नु र मैले खान्छु। अन्डा थोरै राख्दै मलाई, तरकारी केही छैन आज। हजुर यसो खाइदिन्छु।